पहिलो चरणको स्थानीय तह निर्वाचनको मतगणना अन्तिम चरणमा पुग्दै 4 महानगर मध्ये 3मा एमाले र 1मा कंग्रेसको अग्रता कायमै। दोस्रो चरणको निर्वाचन पनि यही सरकारले नै गराउनु पर्ने कंग्रेस नेता कोइरालाको भनाई, परिवर्तन गर्दा सुरक्षामा असर पर्ने जिकिर। बेलायत स्थित म्यान्चेस्टर सहरको एरिनामा विस्फोट, कम्तीमा 19 जनाको मृत्यु, 50 भन्दा बढी घाइते। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिता काठमाडौँमा सुरु हुँदै पहिलो खेलमा पूर्वाञ्चल र आर्मी भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पार्वता र मधुसूदन। सुरु गरौँ मुख्य समाचारबाट।
पहिलो चरणको स्थानीय तह निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। चार महानगर सहित केही स्थानमा मात्रै मतगणनाको परिणाम आउन बाँकी छ। चार महानगर मध्ये एकमा कंग्रेस र तीनवटामा एमाले अग्रता कायमै राखेको छ। काठमाडौँ, भरतपुर र पोखरा लेखनाथ महानगरपालिकामा एमालेको अग्रता कायमै छ। ललितपुरमा मात्र कंग्रेस अघि छ। चार महानगरको अन्तिम मत परिणाम आउन भने अझै केही दिन लाग्ने देखिएको छ। पछिल्लो विवरण अनुसार भरतपुर महानगरमा एमालेका देवी गेवालीले अग्रता केही फराकिलो बनाउनु भएको छ। यद्यपि अब गणना हुने वडा कंग्रेस र माओवादी केन्द्रको प्रभाव क्षेत्र भएकाले परिणामबारे आंकलन गर्न नसकिने अवस्था रहेको त्यहाँबाट हाम्रा सहकर्मीहरूले जनाएका छन्। त्यहाँ 27 नम्बर वडाको गणना सुरु भएको छ। काठमाडौँ महानगरपालिकाको पछिल्लो विवरण अनुसार प्रमुखमा एमालेका विद्यासुन्दर शाक्य अग्रस्थानमा हुनुहुन्छ। उहाँले 36,370 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी कंग्रेसका राजुराज जोशीले 26,709 मत प्राप्त गर्नुभएको छ। विवेकशीलकी रन्जु दर्शनाले 13,499, साझा पार्टीका किशोर थापाले 10,174, माओवादी केन्द्रका सर्वोत्तम डंगोलले 3,977 मत प्राप्त गर्नुभएको छ। यस्तै उपप्रमुखमा नेपाली कंग्रेसकी हरिप्रभा खड्गी श्रेष्ठले 34,309 मत प्राप्त गर्नुभएको छ। राप्रपाका राजाराम श्रेष्ठले 19,300 मत प्राप्त गर्नुभएको छ भने साझा पार्टीकी निरूपमा यादवले 6,889 मत प्राप्त गर्नुभएको छ। उता भरतपुर महानगरपालिकाको पनि मतगणना जारी छ। भरतपुर महानगरपालिकामा पछिल्लो अपडेट अनुसार एमालेका देवी गेवालीले 24,912 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी माओवादी केन्द्रकी रेणु दाहालले 21,523 र राप्रपाका बद्री तिमल सिन्हाले 2,337 मत प्राप्त गर्नुभएको छ। भरतपुर महानगरपालिकाको उपप्रमुखमा नेपाली कंग्रेसकी पार्वती शाह अग्रस्थानमा हुनुहुन्छ। उहाँले 24,646 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी एमालेकी दिव्या आचार्यले 22,329 मत प्राप्त गर्नुभएको छ। राप्रपाका रिना गुरुङले 2,477 मत प्राप्त गर्नुभएको छ। यता ललितपुर महानगरपालिकामा नेपाली कंग्रेसको अग्रता छ। नेपाली कंग्रेसका चिरीबाबु महर्जनले 22,544 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी एमालेका हरिकृष्ण व्यञ्जनकारले 21,584, साझा पार्टीका रमेश महर्जनले 12,396 र माओवादी केन्द्रका दिपेश महर्जनले 7,516 मत प्राप्त गर्नुभएको छ। ललितपुर महानगरपालिकाको उपप्रमुखमा नेपाली कंग्रेसकी गीता सत्याल अग्रस्थानमा हुनुहुन्छ। उहाँले 17,595 मत प्राप्त गर्नुभएको छ। साझा पार्टीकी शोभा शाक्यको 13,229 मत रहेको छ। त्यसैगरी माओवादी केन्द्रकी हसिना शाक्यको 10,779 मत रहेको छ भने राप्रपाका बाबुकाजी महर्जनको 8,510 मत रहेको छ। उता कास्कीको पोखरा लेखनाथ महानगरपालिकाको पछिल्लो अपडेट अनुसार एमाले नै अग्रस्थानमा रहेको छ। एमालेका मानबहादुर जीसीले 27,185 मत प्राप्त गर्नुभएको छ। कंग्रेसका रामजी कुँवरले 23,283 र उपप्रमुखमा एमालेकी मन्जुदेवी गुरुङ 25,385 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। उहाँलाई कंग्रेसकी सरस्वती गुरुङले पछ्याइरहनु भएको छ। सरस्वती गुरुङले पछिल्लो अपडेट अनुसार 22,072 मत प्राप्त गर्नुभएको छ।
काठमाडौँका 11 स्थानीय तहमध्ये महानगर बाहेक सबैको परिणाम सार्वजनिक भएको छ। पछिल्लो पटक काठमाडौँको बुढानीलकण्ठ नगरपालिकामा नेकपा एमाले जित हात पारेको छ। मेयरमा एमालेका उद्धव खरेल 13,248 मत ल्याएर विजय हुनुभएको छ। उहाँका प्रतिद्वन्द्वी कंग्रेसका राजु श्रेष्ठले 8,927 मत मात्र प्राप्त गर्नुभयो। यस्तै उपमेयरमा एमालेकी रमा राई विजय हुनुभएको छ। उहाँले 13,188 मत ल्याउनुभयो। प्रतिद्वन्द्वी कंग्रेसकी सुभद्रा खड्कालाई पछि पार्दै राई विजय हुनुभएको हो। यो सँगै काठमाडौँका 6वटा स्थानीय तहमा नेकपा एमाले विजयी भएको छ। 4वटामा कंग्रेसले जित हात पारेको छ।
एमाले यसअघि कागेश्वरी मनोहरा, किर्तिपुर, टोखा, तारकेश्वर र शङ्खरापुरामा नगरपालिकामा जित हात पारेको थियो। कंग्रेसले गोकर्णेश्वर, चन्द्रागिरी, दक्षिणकाली र नागार्जुन नगरपालिकामा प्रमुख जितेको छ। गणना भइरहेको काठमाडौँ महानगरपालिकामा एमाले अग्रता बनाएको छ। पहिलो चरणमा निर्वाचन भएका स्थानीय तहको मतगणना अन्तिम चरणमा पुग्दा 8वटा स्थानीय तह मतगणना भइरहेको छ। त्यसमा एमाले 6 तथा कंग्रेसले 2 स्थानमा अग्रता बनाएका छन्। कालीकोटको नरहरिनाथ गाउँपालिकाको मतगणना जारी छ। प्रहरीको गोली लागि राप्रपा उम्मेद्वारको मृत्यु भएपछि स्थगित भएको सो गाउँपालिकामा एमाले नै अग्रता लिएको छ। अध्यक्षमा एमालेका उम्मेद्वार धीरबहादुर विष्टले पछिल्लो गणना अनुसार 1320 मत प्राप्त गरेर अग्रता लिनुभएको छ। माओवादी केन्द्रका अग्रबहादुर विष्ट 1277 मतसहित दोस्रो स्थानमा र कंग्रेसका मेनबहादुर बोगटी 1061 मतका साथ तेस्रो स्थानमा हुनुहुन्छ। यस्तै दोलखाको मेलुङ गाउँपालिकाको मतगणना आज सुरु हुने भएको छ। वैशाख 31 गते निर्वाचनका क्रममा दलहरूबीच भएको झडपमा प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भएपछि सो गाउँपालिकाको निर्वाचन स्थगित भएको थियो। स्थगित निर्वाचन आइतबार भए पनि हिजो दलहरूबीच सहमति बन्न नसक्दा मतगणना आजबाट मात्रै सुरु हुन लागेको हो। त्यहाँ 15,035 मतदाता रहेको हाम्रा सहकर्मीले जनाएका छन्।
नेपाली कंग्रेसका नेता शेखर कोइरालाले दोस्रो चरणको स्थानीय तह निर्वाचन पनि यही सरकारले गराउनु पर्ने बताउनु भएको छ। निर्वाचनको संघारमा सरकार परिवर्तन गर्दा समस्या हुने भन्दै नेता कोइरालाले त्यसतर्फ कंग्रेस नेतृत्वले विचार पुर्याउनु पर्ने बताउनुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै उहाँले प्रधानमन्त्री र गृहमन्त्री परिवर्तन हुँदा निर्वाचनको सुरक्षामा असर पर्ने उल्लेख गर्नुभयो। एउटै निर्वाचन गराउन दुईवटा सरकार बनाउँदा नराम्रो नजिर बस्ने र त्यसले पछिसम्म असर गर्ने भन्दै उहाँले यसबारे आफूले पार्टीमा आवाज उठाइरहेको समेत बताउनुभयो। नेता कोइरालाले उम्मेदवारी छनौट र निर्वाचन पहिले नेतृत्वबाट भएका अलोकतान्त्रिक गतिविधिका कारण कंग्रेसले अपेक्षित परिणाम ल्याउन नसकेको आरोप लगाउनुभयो। उम्मेद्वार छनौट गर्ने अधिकार स्थानीय तहलाई नै दिनुपर्ने भन्दै केन्द्रले अनावश्यक चलखेल गरेकाले महानगर र शहरी क्षेत्रमा पार्टी कमजोर बनेको उहाँको टिप्पणी थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। महानगरपालिका बनेपछि विराटनगरवासी हर्षित भएका छन्। हिजो साँझ बसेको मन्त्री परिषद बैठकले विराटनगर र वीरगञ्जलाई महानगरपालिका बनाउने निर्णय गरेको थियो। महानगर बनाउने घोषणा लगत्तै मोरङ व्यापार संघले आज साँझ विराटनगरमा दीपावली मनाउन व्यापारी लगायत नगरवासीसँग अपील गरेको छ। संघले विज्ञप्ति जारी गर्दै महानगर बनाइएको खुसियालीमा दीपावली मनाउन आग्रह गरेको हो। 2,14,000 जनसङ्ख्या रहेको विराटनगरमा अब टङ्की सुनवारी गाउँका करिब 20,000 र जहदा 3 का 8,000 जनसङ्ख्या समावेश गरिने भएको छ। 19वटा वडा रहेको विराटनगरका केही वडाको संख्या बढ्नुका साथै जनसङ्ख्या 2,40,000को हाराहारीमा पुग्ने अनुमान गरिएको छ।
व्यवस्थापिका संसदमा बजेटमाथिको पूर्व छलफल आज सुरु हुँदैछ। दिउँसो बोलाइएको बैठकमा आगामी आर्थिक वर्षको बजेट सम्बन्धी सैद्धान्तिक छलफलका लागि अर्थमन्त्री कृष्ण बहादुर महराले प्रस्ताव पेश गर्नुहुनेछ। त्यसबारे आज एक दिन छलफल हुने संसद सचिवालयले जनाएको छ। पर्सि बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा सरकारको नीति तथा कार्यक्रम पेश गर्नुहुनेछ। जेठ 15मा बजेट ल्याउनु पर्ने संवैधानिक प्रावधान अनुसार सरकारले तयारी गरिरहेको छ। निर्वाचन आचार संहिताका कारण नयाँ कार्यक्रम नसमेटी पूर्ण आकारको बजेट ल्याइने सरकारी अधिकारीको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतको म्यान्चेस्टर सहरको एरिनामा शक्तिशाली विस्फोटमा परी 19 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार 50 भन्दा बढी घाइते भएका छन्। गायिका अरियाना ग्रान्डको साङ्गीतिक कन्सर्ट चलिरहँदा विस्फोट भएको थियो। विस्फोटपछि घटनास्थल नजिकैको म्यान्चेस्टर भिक्टोरिया स्टेसनमा आवागमन रोकिएको थियो। दुईवटा विस्फोटको आवाज सुनिएको प्रत्यक्षदर्शीले बताए पनि पुष्टि हुन सकेको छैन। यसैबीच बेलायती प्रधानमन्त्री टेरेजा मेले विस्फोटको भर्त्सना गर्दै छानबिन थालिएको बताउनु भएको छ। म्यान्चेस्टर विस्फोटलाई लिएर प्रधानमन्त्री मे उच्च पदस्थ अधिकारीको बैठकमा सहभागी हुनुहुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सो विस्फोटलाई आतंकवादी हमलाका रूपमा लिइँदै अनुसन्धान सुरु गरिएको बेलायती अधिकारीहरूले बताएका छन्। विस्फोट कसले गराएको थियो भनेर अहिलेसम्म थाहा हुन सकेको छैन।
अब एउटा खेल प्रसंग। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिता आज सुरु हुँदैछ। उद्घाटन खेलमा समूह बीमा रहेका पूर्वाञ्चल विकास क्षेत्र र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बिहान 9:30 बजेपछि सुरु हुनेछ। पूर्वाञ्चल पुष्प थापा र आर्मी विनोद भण्डारीको नेतृत्वमा मैदान उत्रनेछ। पूर्वाञ्चल टिममा अधिकांश नयाँ अनुहार छन्। आर्मीले भने राष्ट्रिय टोलीका अधिकांश खेलाडीलाई आफ्नो टोलीबाट मैदान उतार्नेछ। सहभागी 8 टोलीलाई दुई समूहमा विभाजन गरी राउन्ड रोबिन लीगका आधारमा प्रतियोगिता सञ्चालन गरिने आयोजक राष्ट्रिय खेलकुद परिषद राखेपले जनाएको छ। समूहका शीर्ष दुई टोली प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गर्नेछन्। 3 विभागीय र 5 विकास क्षेत्रका टोली सहभागी प्रतियोगिताको विजेताले 20 लाख तथा उपविजेता टोलीले 10 लाख रुपैयाँ हात पार्नेछ।
अवस्था कान्तिपुर डायरीको बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 10 बजे हुनेछ। साथी पार्वता र मधुसूदनलाई अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।